सबैजनामा नमस्कार। यति बेला हामी रूपन्देहीको गैंडहवा गाउँपालिकाभित्र पर्ने गैंडहवा तालमा छौँ। यो गैंडहवा ताल रुपन्देही जिल्लाकै सबैभन्दा ठुलो ताल हो। यो दृश्यमा देख्न सक्नुहुनेछ। र गैंडहवा यो ताल वरिपरि सबैभन्दा धेरै चराहरू पाइने ठाउँको रूपमा पनि परिचित छ। दृश्यमा देखिरहनु भएको छ, यो जिल्लाकै सबैभन्दा ठुलो ताल हो। यहाँ पर्यटकीय सम्भावना बोकेका धेरै ठाउँहरू छन्। यहाँ पर्यटकीय दृष्टिले निकै सम्भावना बोकेको छ। यो जिल्लाकै ठुलो ताल भयो। त्यसैगरी यहाँ जटायु रेस्टुरेन्ट छ। त्यसैगरी सबैभन्दा धेरै चराहरू पाइने क्षेत्र पनि हो। यो दृश्य देखिरहनु भएको छ।
सर नमस्कार।
भिजिट नेपाल 2020 चलिरहेको अवस्थामा तपाईँ सबैलाई एकपटक रुपन्देही जिल्लाकै सबैभन्दा ठुलो ताल गैंडा तालमा आएर यहाँको अवलोकन गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। निकै ठुलो ताल छ, निकै सुन्दर ताल छ, देख्न सक्नुहुनेछ। अबदेखि यो तालमा डुङ्गामा सैर गर्न पाइनेछ, सरर डुङ्गा चढ्न पाइनेछ। यो तालमा डुङ्गा अब यो तालमा चढ्न पाइनेछ। त्यसैले डुङ्गामा सैर गर्नको लागि पनि तपाईँहरू यो तालमा आउन सक्नुहुनेछ। पर्यटकीय सम्भावनाले बोकेका धेरै ठाउँहरू छन् गैंडहवा गाउँपालिकाभित्र। त्यो मध्ये पर्ने यो गैंडहवा ताल हो। यो जिल्लाकै ठुलो तालको रूपमा परिचित छ। लुम्बिनीबाट निकै नजिकको दूरीमा रहेको छ यो ताल। लुम्बिनी आउने पर्यटकहरू यो ठाउँमा सहजै आउन सक्नुहुनेछ, किनकि लुम्बिनीको नजिक, निकै नजिक रहेको ताल हो यो। यो तालमा आउनको लागि लुम्बिनीबाट धेरै नजिक पर्छ। त्यसैले पनि आउनको लागि हामी अनुरोध गर्न आउन चाहन्छौँ। लुम्बिनी आउने पर्यटकहरू गैंडहवा तालमा एकपटक अवश्य पनि आउनुहोला। यो दृश्य देखिरहनु भएको छ, निकै रमाइलो छ यो गैंडहवा ताल।
मतलब ऐसे हो पेट्रोल चालक हो। कहाँ से वो
यो तालमा डुङ्गामा सैर गर्न पाइनेछ। सम्पूर्ण महानुभावहरूलाई एकपटक यो तालमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। पर्यटन वर्षको अवसरमा यो तालमा आउनुहोला। निकै रमाइलो ताल छ। रुपन्देही जिल्लाकै सबैभन्दा ठुलो ताल हो यो ताल।
सम्पूर्ण महानुभावहरूलाई अवश्य पनि यो तालमा एकपटक पर्यटन वर्षको अवसर पारेर आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अहिले तपाईँले मालारानी मिडिया हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।